जस्तो हामीले सुनेका छौँ, महाभारतको धर्मयुद्धमा पनि कौरव र पाण्डवको बिचमा युद्ध हुँदाखेरिमा शङ्खघोषबाट सुरु भएको थियो।
नमस्कार, जय क्षेत्री। मेरो नाम शङ्कर अधिकारी, म क्षेत्री समाज नेपाल व्यासनगरको अध्यक्ष। र आज हाम्रो यो व्यासनगर प्रज्ञा प्रतिष्ठानले राखेको बहुजातीय सांस्कृतिक महोत्सवमा हाम्रो क्षेत्री समाज नेपालको दुईटा कार्यक्रम परेको छ।
त्यसरी नै हाम्रो धर्मको रक्षाको निम्ति, हिन्दू धर्मको रक्षाको निम्ति हामी दशनामीहरूलाई शङ्कराचार्यले शङ्खघोष गरेर धर्म प्रचारमा अघि बढाउनु भएको हुँदा त्यही अनुसार हामीले आजको कालमा पनि हामीले शङ्खघोष राखेको छ।
एउटा हाम्रो रतौली र एउटा रोइला हो। रोइला भोलि 9 गते परेको छ र आज हामी रतौली प्रस्तुत गर्दैछौँ।
र अब हाम्रो केही समयमा हामी शङ्खघोष गर्छौँ, यहाँले सुनिदिनु हुन म अनुरोध गर्छु।
जुन हाम्रो क्षेत्रीहरूको रतौली पहिला हामीले जग्गा थापना गरेर त्यस पछाडि दुला अनुहार पठाइसके पछाडि चाहिँ जग्गाभित्र हुने अथवा दुलाको घरमा हुने रतौलीलाई चाहिँ हामीले कसरी प्रस्तुत गर्ने, यो हाम्रो प्रचलन हो भनेर चाहिँ हामीहरूले चाहिँ आज यहाँ प्रस्तुत गर्दैछौँ।
हस्त, धन्यवाद।
भनेपछि आज तपाईँ तयार भएर आउनुभएको छ।
हजुर,
अब नाच्नको लागि सबैजना तयारी भएर आउनुभएको छ।
नाच्नको लागि चाहिँ सबै दिदीबहिनीहरू आफ्नो ड्रेसमा सजिएर
जस्तो यो रतौलीमा त अलिक लाउरे अनि त्यस्तो के देखाउने चलन हुन्छ, के हुन्छ तपाईँहरूको यहाँ प्रस्तुति हुन्छ भने?
यो हाम्रो लाउरे देखाउने प्रस्तुति हुन्छ। हाम्रो लाउरे हुनुहुन्छ यहीँ, लाउरे र दुलै लगायत चाहिँ रतौली खेल्ने दिदीबहिनीहरू समेत यहाँ सहभागी हुनुहुन्छ। अब दाजुभाइहरूको त्यति सहभागिता रहँदैन, हामी जनता गइसकेका हुन्छौँ, हामी जन्ती गइन्छ।
भनेपछि तपाईँहरू जन्ती जानु पऱ्यो होइन?
पछि दुलाई लिएर आए पछाडि चाहिँ केही समय हाम्रो प्रस्तुति होला नत्र हुँदैन।
अब कति कति लामो हुन्छ यो चाहिँ? अब कति टाइम तोकिएछ, के छ?
लगभग यहाँ समय चाहिँ हामीलाई 15 मिनटको भन्नुभएको छ, तर पहिला हामीले आगो उहाँहरूलाई बिन्ती बिसाइसकेका छौँ।
15 मिनट भनेपछि त अलि कम हुन्छ के हुन्छ?
लगभग समयको अभाव हुन्छ, हामीलाई 25-30 मिनट जति हामीलाई समय दिनुहोस् है भनेका छौँ हामीले।
जन्ती गएर आउन पऱ्यो फेरि।
जन्ती गइसके पछाडि अब दुलाई तयार हुन्छ के अरे, अब त्यो गीत गाउँदै जाने क्रममा चाहिँ गीतको अन्त्य अन्त्य हुने बेला चाहिँ दुलाई भित्र्याउने बेलामा चाहिँ हामी आइसकेका हुन्छौँ।
धन्यवाद।
दुलाई भित्र्याउनको लागि आइसकेका हुन्छौँ।
यो यहाँहरूको शङ्खघोष संस्कृति नेपाल ब्राह्मण समाजको
उहाँहरूले जुन गीत दुलाई भित्र्याउने गीत निकाल्दै हुनुहुन्छ त्यतिखेर हामी उक्लिसकेका हुन्छौँ र दुलाई भित्र्यासी सकिन्छ।
परिवार सेवा समाज।
यो दोहोरी गीतहरू पनि गाउनुहुन्छ, धेरै गायन विधा हुनुहुन्छ, के अलिक केही उसका रतौलीका टुक्काहरू नि आउँछ के छ, अलिक सुनाइदिनु मिल्छ?
म यहाँहरूलाई नम्र निवेदन गर्न के चाहन्छु भने कार्यक्रम सबै आफ्नो आफ्नो समय तालिका अनुसार अध्यक्षज्यूले सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रतौलीका टुक्काहरू त मलाई त त्यति आउँदैन। अहिले आएको एकदमै चलनको गीत छ नि, के अरे त्यो लाउरे के चाहिँ छ कि मैले बिर्सेँ है।
किनभने एकैचोटि सबै संस्कृति आएपछि अहिले समय पुर्याउन गाह्रो छ। त्यो समय पुर्याउन गाह्रो भएको कारणले गर्दाखेरि यो आफ्नो आफ्नो समय तालिका अनुसार यथाशीघ्र उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए आमा जाम भन्यो मलाई कसले पल्टनको लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टनको लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टनको लाउरेले, ए कसले पल्टनको लाउरेले।
तनहुँ नगर समाज समिति व्यास 2 मानेगुडा धाबुरा, यहाँहरू यदि तयारी अवस्था हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ परिवार सेवा समाजको बाजा आउँदैछन् भनेर हाम्रो विश्वकुमार बुढा परिवारले भन्नुभएको छ।
यस्तै अब गीतहरू छन्। पहिला दुला अन्माइसके पछाडिको गीत छ, पछाडि बिचमा लाउरे आउँदाखेरिको गीत छ, पछि दुलाई भित्राउँदा खेरीका गीतहरू छन् र दुलाईको आमाले दुलासँग सोध्ने गीतहरू छन् र दुलाले यो डोली कहाँ बिसाउने भनेर पछाडि चाहिँ दुलाको आमाले चाहिँ फेरि गोठमा लगेर अथवा चाहिँ भान्सामा दुलाई राख, पहिला पहिला हाम्रो कोठा हुन्थेन, भान्सामा लगेर मुलछानमा लगेर राख्ने चलन हुन्थ्यो अनि भान्सामा दुलाई राख भन्ने यावत गीतहरू छन्।
यहाँहरू यदि तयारी हुनुहुन्छ भने आउनुहोस्, ठिकै छ। यहाँहरू चाहिँ एकछिन तयारी हुनुभएको छैन भने हामी अर्कोलाई बोलाउँछौँ। फेरि तयारी तयारी जस्तो लागेको छ मलाई त। यसै गरी क्षेत्रीय समाज नेपाल व्यासनगर कार्य समितिका कलाकारज्यूहरूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी ब्राह्मण समाजको बालन, सत्यवती माध्यमिक विद्यालयको कुमारी नाच, ठकुरी समाजको।
हस्।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जय क्षेत्रीको न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। जय क्षेत्री। हामी आफ्नो संस्कृति लिएर हामी वेशभूषामा हामी पहिचानसहित आफ्नो प्रस्तुति हाम्रा पुर्खाहरूले जोगाउँदै ल्याएको रत्यौली नृत्य हामी क्षेत्रीहरूको हो। त्यसैले हामी यहाँ हजुरहरूका माझ कति कुराहरू यहाँ सबै यहाँ प्रस्तुत गर्न सकिँदैन, तर पनि हजुरहरूले पूर्ण भएको मानिदिनु होला। र जगिया हाम्रा दिदीबहिनीहरू रत्यौली अनि लाउरे दुलाहा दुलै हामीले यहाँ समावेश गरेका छौँ र हाम्रो पञ्चे बाजा र हाम्रा जन्तीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ जनता जानको लागि तयार हुनुहुन्छ र आशा छ भरे हामीलाई नयाँ दुलै लिएर हामीलाई पूर्ण गराउनु हुनेछ। र हाम्रा पुरोहितज्यूले यहाँ दुला अनुहाउनको लागि आफ्नो वाचन गर्नुहुनेछ र दुलाको आमाले दुलहा अन्माउने तयारीमा हुनुहुन्छ।
छ।
घुम्ने घुम्ने घुम्ने, ओम नमो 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 नमो, घुम्नुहोस् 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 घुम्नुहोस्, ल घुम्नुहोस् घुम्नुहोस् घुम्नुहोस्।
सम्पूर्णलाई रमाइलो लाग्छ भने ताली लगाइदिनु होला र बाजा।
ल बाजा अब दुला अन्माउने बेला भयो हजुर, बाजाहरू गाउनुहोस् है बाजा। ल छिटो घुम्नुहोस् घुम्नुहोस् घुम्नुहोस्। ल ल अब सुरु अन्माउनुहोस् अब।
ल है हजुरहरू, अब दुलहा अन्माउने तयारीमा छौँ हामी।
ल खै दुलाको साथीहरू कहाँ हुनुहुन्छ? दुलाको आमा ल ल हजुर छिटो, फेरि ढिलो हुन्छ अहिले दुलै लिएर फर्कन। ल हजुर यताबाट यताबाट, ल घुमेर घुमेर
हामी यहाँ दिदीबहिनीहरूको मात्रै सहभागिता हो, तर हामीले जन्तीलाई पनि यहाँ उपस्थित गराएका छौँ। हाम्रो धेरै सङ्ख्या होइन यो।
यता दाहिने परेर यसरी। ल ल ल हजुर ल
हामी हाम्रो वेशभूषा सहित हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि यहाँ हजुरहरू सामु हाम्रो प्रस्तुत गर्दैछौँ।
ल। ए दुला आयो दुला।
दुलहा बाबुलाई अन्माएर लगेर दुलै ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु जन्तीहरूलाई। ल जन्तीहरूलाई टिको लगाइदिनु त, जन्तीहरूलाई। ल ल ल, उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु। हाम्रो
हेलो, ठिक छ। सम्पूर्णलाई नमस्कार, सबलाई निम्ता छ, सबलाई निम्ता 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 निम्ता। ए सूर्य मण्डल फुला जस्तो बाला मैले नअन्माए, फुले मण्डल फुला जस्तो बाला मैले अनुमाए, कहाँ पर्यो बाला रिमे झिम कहाँ पर्यो बाला रिमे झिमे, कहाँ बाला रिमे झिमे सा।
सयपत्री फुल जस्तो बाला हामीले अनमाया, सयपत्री फुल जस्तो बाला कामा बालाई रिमे झिमे साथ,
ए स्वागतम स्वागतम आजको ड्राइभर दाई। हाम्रो पहिचान कला र संस्कृतिमा विविधतासँगै बढाउँछ समृद्धिमा। स्वागतम स्वागतम आजको ड्राइभर दाई। सपना यही हो प्रवर्धन गरौँ, बहुजातीय महोत्सव सफल पारौँ, रमाइलो प्रवृत्तिमा।
स्वागतम स्वागतम आजको ड्राइभर दाइ, घुम्तीमा मोडेर राम्ररी लैजाऊ। स्वागतम स्वागतम आजको ड्राइभर दाइ, घुम्तीमा मोडेर राम्ररी लैजाऊ। स्वागतम स्वागतम आजको ड्राइभर दाइ, घुम्तीमा मोडेर राम्ररी लैजाऊ।
जाम भन्छ मलाई कसले पल्टाने लाउरेले। स्याबास। हे आमा जाम भन्छ मलाई, धर्म जाति भाषा विविध छ तर हाम्रो सपना एउटै छ। हे आमा जाम भन्छ मलाई, संस्कार र संस्कृतिसँगै साँचौँ हामी सबैको आवाज एउटै छ। हे
मलाई कसले पल्टाने लाउरेले,
ए फर्किआयो लाउरे दाइ नौतुनाको धुलो उडाउँदै।
फर्किआयो लाउरे दाइ नौतुनाको धुलो उडाउँदै, फर्किआयो लाउरे दाइ नौतुनाको धुलो उडाउँदै, फर्किआयो लाउरे दाइ नौतुनाको धुलो उडाउँदै, फर्किआयो लाउरे दाइ नौतुनाको धुलो उडाउँदै।
ए फर्किआयो लाउरे दाइ, पारम्परिक वेशभूषामा झल्किन्छ संस्कृति हाम्रो। हे फर्किआयो लाउरे दाइ, धरोहरको पहिचान गर्न सुरक्षित राखौँ यात्रा राम्रो। फर्किआयो
लाउरे दाइ धुलो उडाउँदै, फर्किआयो लाउरे दाइ नौतुनाको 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 धुलो उडाउँदै। हे दुलाकी आमा, दुलाकी
दुलाकी आमाले हेर ढोकाडी, दुलाकी आमाले हेर ढोकाडी, रातो डोली कालो चमर
ल्याए ढोकाडी, रातो डोली कालो चमर ल्याए ढोकाडी, दुलाकी आमाले हेर ढोकाडी, दुलाकी आमाले हेर ढोकाडी, रातो डोली कालो चमर ल्याए ढोकाडी, रातो डोली कालो चमर ल्याए ढोकाडी।
ए कहाँमा राखौँ आमा गौदानको गाईलाई, कहाँमा राखौँ आमा गौदानको गाईलाई, कहाँमा राखौँ आमा सीता माईलाई,
कहाँमा राखौँ आमा सीता माईलाई, कहाँमा राखौँ आमा गौदानको गाईलाई, कहाँमा राखौँ आमा गौदानको गाईलाई, कहाँमा राखौँ आमा सीता माईलाई, कहाँमा राखौँ आमा सीता माईलाई। गोठामा राख बाबु गौदानको गाईलाई, गोठामा राख बाबु
यही हो नानी जुग जानी घर